मनोरम सानो मिठो सुन्दरताको संसारको स्रष्टा बीपी कोइराला नै हुनुहुन्थ्यो र त्यही कुरालाई शिरोधार्य गर्दै हाम्रा उद्घोषक सरले छोटो र मिठोको प्रसङ्ग यहाँ ल्याउनुभयो र मैले त्यसैलाई त्यहाँ ल्याएर जोडेँ उनै विभागमा। र छोटो मिठो कुरो गर्नुपर्दा समयले अलिकति हामीलाई 2014 साल यो इङ्ग्लिसमा हाम्रो कति भयो, अब हाम्रो पनि केही 71 72 के हुँदैछ सक्दैन। अब यो नयाँ साल आउनु भनेको के भने जिम्मेवारी हो। तपाईँ हामीमा नयाँ जिम्मेवारी आयो एकातिर। फेरि अब हामी यहाँ अहिले पार्टीका कुराहरू नेपालको आज हामी बाँधिएको यसरी भेट भएको नेपाली काङ्ग्रेसका नाताबाट यस्तो अरब देशका, अमेरिका, विभिन्न देशमा भएका हाम्रा नेपालीहरू आज हामी यसरी गठबन्धित भइरहेका छौँ। भोलि आउँदा पर्सि आउँदा कार्यक्रम अनुकूल, तर यहाँ हामीलाई एउटा जिम्मेवारी आएको छ 2014को। यो जिम्मेवारीमा नेपालमा भइरहेको अहिलेको वर्तमान परिस्थिति जो छ त्यसमा तपाईँ हामीले अहिलेसम्म गर्दै आएको भन्दा केही फरक भूमिका, फरक सोचाइको प्रोजेक्सन, फरक सोचको विचार, अब जिम्मेवारी जनताले तपाईँ हामीलाई एउटा म्यान्डेट प्रदान गरे। हेर्नुहोस्, हिजो त्यत्रो त्यो भीषण रगतको खोलो बगेको परिणाममा अहिले आएर हेर्नुहोस्, जनआन्दोलन, जनयुद्ध, दुनियाँदारी भने मैले भर्खरै एकजना मित्रसँग मैले भनेको थिएँ कि त जनयुद्ध त रहन्छ। जनयुद्ध पछि जसले जनयुद्धको नेतृत्व गरे भनेर नेतृत्व लिए तिनीहरूको त नामै आएन। अहिलेको जनताले त म्यान्डेटै दिएन। यो त ज्यानमारा काम रहेछ, यो त रक्तान्न रगतै रगतले मुछिएको आन्दोलन रहेछ भन्ने कुरा मलाई बोध भएको छ। अहिले मेरो ल्याब त पनि बिग्रिएको छ, म घर जाने मानसिकतामा छु, म रिटायर्ड पनि हुँदैछु यो महिनाभित्रै, म नेपाल फर्किने टिकटको पनि खालो खोजी गर्दैछु। त्यसैले अनावश्यक समय यहाँहरू विद्वान, महर्षि, विद्या दिग्गज, डाक्टर, इन्जिनियर तमाम साथीहरूको बिचमा छु। त्यसैले म के भन्छु भने यो जनयुद्ध होइन, रहेन रहेछ, छक्काएका रहेछ। जनयुद्धपछि जनयुद्ध नेतृत्व गर्नेहरूको नामै मेटिन्छ भने के कसरी जनयुद्ध हो? र अर्को नयाँ कुरो पनि मलाई के लाग्यो भने भारतले बिगारो, भारतले बिगारिरहेको छ नेपालीलाई, त्यो पनि रहन्छ। जनता पुरा नेपालवादी रहेछन् तराईका पनि। हेर्नुहोस्, तर काङ्ग्रेसी चाहिन्छ भनेको। अब र अर्को कुरो पनि बुझ्ने, यो के पो त्यो नयाँ कुरो भने आफ्नो काम आफै गर्छ भनेर कम्युनिस्टहरूलाई, एमालेहरूलाई के अरे अलिकति त्यो विचार प्रोजेक्सन गरेका थिए। एउटा कुरामा विरुद्धवार्ता हुनलाई नेपाली काङ्ग्रेसले नै गरेको कार्यक्रम हो, तर नेपाली काङ्ग्रेसले आफूले गरेका काम गाउँमा लाने, विचार प्रोजेक्सन गर्ने, प्रोजेक्ट गर्ने, प्रमोट गर्ने, त्यसलाई फैलाउने मिडियाबाट अथवा कार्यकर्ताको थ्रु जनतामा यसरी लाने स्वभाव हामीहरूको छैन। काम गर्ने गमक्क लाएर दुखेबार जिम्मार जस्तै गाउँको थरी भलादी जस्तै बस्ने हाम्रो स्वभाव छ। त्यसको परिणाम हो यो अहिले सब कुराहरू। तर भोलि एमालेलाई पनि यसै गरेर धुलो उडाइदिन्छ नेपाली जनता। यदि हामीले आफूले गरेका जनताका प्रति ओरिएन्टेड जति पनि काम हामीले गर्छौँ त्यो जनतामा लान सक्यौँ भने, कन्डिसनली मैले भन्दैछु, आफूले गरेका कर्म जनतामा पुर्याउने काम सिकौँ। त्यति भन्दै मेरा प्यारा भाइ मित्रहरू, साथीहरू, म अब जाँदै छु, नेपाल फर्किँदैछु। यो देशमा 10 वर्ष बिताएँ, आउने जाने गर्छु र फेरि मबाट कुनै बेला कतिपय गल्ती पनि भयो होला। यो 8-10 सालभित्र 8 वर्ष यो पार्टीमा बसेँ, खोलिदिनु होला। र इतिहासले नयाँ नयाँ पात्र दिँदै जान्छ, ती पात्रहरूका पक्ष अथवा राम्रा शुभ पक्षलाई लिने सप्तपदी नमुच्यते भन्छ। विद्वान सातवटा शब्द र सात पटक भिन्दा विद्वान समृद्ध हुन्छ। त्यसो हुँदा मित्रता मेरो कायम रहोस् भन्दै म मेरा यी प्रिय अनन्य मित्रहरूसँग सदा प्रेम यथावत जीवित राख्दै यद्यपि म नरहँदा मेरो प्यार यहाँ सधैँ रहोस् भन्दै जय नेपालको अभिवादन गर्छु। बिदा।
धन्यवाद आदरणीय ज्येष्ठ र अब उहाँलाई हस्तान्तरण गर्नुहुन्छ मेरो आफ्ना व्यक्ति होइन, आदरणीय भेलु दाजु, सर, रवि दाजु आइपुग्नु भयो। उहाँले।